6 लाख रुपियाँ पैसा बुझाएको थिएँ। यिनीहरूले मलाई भनिदिस् भने यस्तो गरिदिन्छु र उस्तो गरिदिन्छु भनेका थिए। कम्ता गरेका थिएँ त्यो बढी। भरत र मीना सुरुबाट कहाँबाट भेट भएर म उसँग साथी बनाउनु बित्तिकै आहो ह्यान्डसम रहेछ, म त फसाइदिन्छु पटाइदिन्छु भनेर हिँड्छन्। तिमी मसँग साथी बन्यौ रे, यो के हो लुरी भन्ने, तिमी मसँग साथी बन्यौ, मङ्गला साथी बनी, अब तेरो दाइ त ह्यान्डसम रहेछ, 220 बाइक रहेछ, पछाडि पटाइदिन्छु म भनेर कोही पछि लागेर हिँड्छ? नगर।
त्यस्तो त्यो बोयफ्रेन्डै बनाउनु पर्ने, यस्तो गरेर हिँड्नुपर्ने, चरित्र त्यो देखाएर हिँड्नुपर्ने, नभएको त्यो छ नि त्यो देखाएर हिँड्नुपर्ने भन्ने आवश्यक छैन। किनकि आफ्नो घरमा बुढा हुँदा हुँदै अरूसँग नाजायज सम्बन्ध राख्नु भनेको कस्तालाई भन्छ त्यो आफै बुझ्नु भन्दा संसारमा अरू कोही पनि हुँदैन।
अनि उस त्यो साथीबाट कसैलाई थाहा छैन क्या। एक वर्ष म आएको पो भर्खर एक वर्ष भयो त, एक वर्ष अगाडि उनीहरू रिलेसनमा थिए। अनि म यहाँ आएर बस्नु बित्तिकै यसले गएर यसको सम्बन्ध टुटाइ भनेर मान्छेको भ्रम हो क्या। म त जहाँ गएर मसँग प्रुफ छ, म त जहाँ गएर लगेर म कुमारसँग कसरी बसेँ के गरी बसेँ, म जहाँ गएर नि बोल्न तयार हुने मान्छे हो। तर आफ्नो गल्ती थिएन भने कानुनमा जान्छ। 14 वर्ष बसेको बुढी हो, कानुनमा गएर मलाई यस्तो भयो भनेर मलाई झिकी पाऊँ भनेर गर्छ क्या। त्यति गर्ने भएर सम्झना उसकै पैसा खोज्ने अरे। सम्झाउन त मैले रुम सर भरतले देख्दैन, म कहिले काहीँ भेट्न आउँछु भन्दाखेरि हामी छुट्नै सक्दैनौँ तैँले भनेर हुन्छ। म प्रेग्नेन्ट छु भने मान्छे हो, प्रेग्नेन्टको भोइस पनि छ हामीसँग, के फुर्ती गरेको। कसलाई 12,000मा के गरेको रहेछु भन्ने कुरा त्यतिखेर म निकालिदिन्छु। नेपालमा मात्र आऊँ न, भगवान् कसम सब रेकर्ड राखेको छु मैले। मलाई
ए राणीको छोरा त्यो
6 लाख रुपियाँ पैसा बुझाएको थिएँ। यिनीहरूले मलाई भनिदिस् भने यस्तो गरिदिन्छु र उस्तो गरिदिन्छु भनेका थिए। कम्ता गरेका थिएँ त्यो बढी बोल्नै पर्दैन क्या।
आमा, त्यस्तो चाहिँ अति नै गर्न नहुने हो। तर समाजले अब भाउजूले नै त्यस्तो भनिसकेपछि होइन, तर त्यस्तो चाहिँ गर्नु हुँदैन। एउटा छोरी मान्छेमाथि छोरी मान्छेको कुरा नबुझ्यो भने गाह्रो हुन्छ, तर त्यस्तो चाहिँ गर्नु हुँदैन हामीले, चाहे म होस् चाहे अरू।
यो भण्डारी, रुबिना भण्डारी, तिमी पनि नाटोसँग भेटायो भने मलाई त थाहा थिएन यो मलाई छिटो भिसा ल्याएर ल्याउँछन् भनेर। कुमारले अलरेडी नेपाल हुँदै बुढी र टोइलेटमा गएर बाबा भनेको शब्द देखेरै मलाई बोलाएको रहेछ है। फेरि यो कुरा चाहिँ मलाई थाहा थिएन। अलि बुझेर बोल्नु होला तपाईँहरू, बुझेर बोल्नु। कसम मलाई तपाईँहरूले जति गाली गर्नुभएको नि त्योभन्दा फरक मलाई हो। तपाईँहरूले यो कुमारसँग बसेर देखेर गाली गर्नुभएको बस्नु हुँदैन त्यो हो भने त्यसको लागि म उ गर्छु, तर त्यसको लागि म गल्ती स्वीकार्छु। तर 100% अरू कुरामा मलाई केही पनि म उ छैन क्या। मलाई कतिसम्म कुमारले पनि त म कुमारसँग त्यतिकै बसेको होइन नि त, मलाई थाहा छ नि त। कुरा गर्छु, किन गर्दिनँ नि? किन मलाई तपाईँहरू गाली गलोज गर्नुहुन्छ त? किन गर्दिनँ त? तपाईँलाई सही गलत केही छुट्टै केही थाहा छैन तपाईँहरूलाई। मसँग छ हरेक प्रुफहरू, तर म अहिले त्यो पनि गर्दिनँ। कानुनमा जाउँ, कानुनमा लगेर म कानुनको दायरामा भनौँ न उसमा लगेर देखाउने मान्छे हो क्या।
तर भाउजू नै भइहाल्यो नि कानुन रूपमा त यार।
जति तपाईँहरूले म भाउजूसँग लडाइँ गरौँ, दाइसँग लडाइँ गरौँ, पहिला दाइसँग नि म पहिला 2-3 वर्ष नबोलेको मान्छे मलाई दाइले नै बोलाएको हो। त्यस्तो कुरा नगर्नु क्या। रगत भनेको रगत हो, एउटा घरको जेठो बाटो गार्जेन हो। अब अहिले त्यस्तै अवस्थाले भयो होला, बिग्रियो होला, अब कसैको कुरा सुन्यो मायामा, ऊ पनि मायामा पागल भयो होइन। त्यो कुरा ममा केही पनि माइन्ड गर्दिनँ, केही कुरा नि माइन्ड गर्दिनँ। तर हुन्छ, जसको नि गर्लफ्रेन्ड हुन्छ, जसको नि बोयफ्रेन्ड हुन्छ, तर सुत्नै नदिने, अर्को रुममा सुताउने त्यस्तो चाहिँ माया हुँदैन ल। आफ्नो बुढीसँग चाहिँ
जेठी बुढी भएर कान्छी बुढी।
के उसले उसको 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 उसले उसको उसको हो, उसलाई सपोर्ट गर्नु मैले नगर्नु भनेको होइन। तर ऊ रोए एक थोपाको आँसुले उसको दुईटा रूप देखिन्छ, तपाईँहरूलाई थाहा नै छैन। त्यो त म भोलि पर्सि खुलाइदिन्छु, 100% खुलाइदिन्छु। तर अहिले यो जति हेरे नि मलाई नबुझेर गाली गलोज गर्न सुन्न नसकेर मैले केही पनि भनिरहेको छु नि, मेरो कुरा कसैले बिलिभै गर्दैन, त्यही भएर म केही भन्दिनँ होइन। त्यही भएर म अहिले केही भन्दिनँ। हो मेरो भाउजू बोकै बोकेर आएको, यहाँ बोल्नु न। भाउजू दाइले ल्याएन नि त, भाउजू यहाँ आउनुभएको हो। जे पनि भन्छु मेरो फ्यामिलीलाई।
ल अनि किन ल्याएको त त्यो? होइन, राख्न इच्छा थिएन भने किन राखे त?
मेरो भाउजूलाई जे पनि भन्छु, मेरो फ्यामिलीलाई जे नि भन्छु। भरत र मीना सुरुबाट कहाँबाट भेट भएर म उसँग साथी बनाउनु बित्तिकै आहो ह्यान्डसम रहेछ, म त फसाइदिन्छु पटाइदिन्छु भनेर हिँड्छन्। तिमी मसँग साथी बन्यौ रे, यो के हो लुरी भन्ने, तिमी मसँग साथी बन्यौ, मङ्गला साथी बनी, अब तेरो दाइ त ह्यान्डसम रहेछ, 220 बाइक रहेछ, पछाडि पटाइदिन्छु म भनेर कोही पछि लागेर हिँड्छ? नगर।
सम्झाउन पो खोज्छ त, त्यस्तो गर्नु हुँदैन अर्कालाई त्यस्तो फस्नु। आफ्नो घरमा बुढा छ, छोराछोरी छ, त्यस्तो पछि लाग्नु हुँदैन। हाँस्ने बोल्ने मजाक भनेको छुट्टै कुरा हो, तर बोल्दैन त्यस्तो त्यो बोयफ्रेन्डै बनाउनु पर्ने, यस्तो गरेर हिँड्नुपर्ने, चरित्र त्यो देखाएर हिँड्नुपर्ने, नभएको त्यो छ नि त्यो देखाएर हिँड्नुपर्ने भन्ने आवश्यक छैन। खानु आफ्नो ठाउँमा, तर ठिक आफ्नो बुढालाई धोका दिनु गलत हो। किनकि आफ्नो घरमा बुढा हुँदा हुँदै अरूसँग नाजायज सम्बन्ध राख्नु भनेको कस्तालाई भन्छ त्यो आफै बुझ्नुहोस् होइन। तर जिन्दगीमा आफ्नो बुढोभन्दा संसारमा अरू कोही पनि हुँदैन।
अनि ऊ सत्य सावित्री कसैलाई थाहा छैन क्या। एक वर्ष म आएको पो भर्खर एक वर्ष भयो त, एक वर्ष अगाडि उनीहरू रिलेसनमा थिए। अनि म यहाँ आएर बस्नु बित्तिकै यसले गएर यसको सम्बन्ध टुटाइ भनेर मान्छेको भ्रम हो क्या। म त जहाँ गएर मसँग प्रुफ छ, म त जहाँ गएर लगेर म कुमारसँग कसरी बसेँ के गरी बसेँ, म जहाँ गएर नि बोल्न तयार हुने मान्छे। तर आफ्नो गल्ती थिएन भने कानुनमा जान्छ, 14 वर्ष बसेको बुढी हो, कानुनमा गएर मलाई यस्तो भयो भनेर मलाई झिकी पाऊँ भनेर गर्छ क्या। त्यति गर्ने क्षमता हुन्छ क्या। म भए त्यति गर्थेँ क्या, आफ्नो गल्ती थिएन भने, बुझ्यौ? किन लुकेर बस्छ त? 12 वर्ष बसेको 14 वर्ष बसेको बुढो माया लाग्दैन? जाँदैन कानुनमा आफ्नो गल्ती थिएन भने? लगेको मलाई लगेर हालेको भए भइहाल्थ्यो नि, सक्नु पर्यो नि, हुनु पर्यो नि। आएको 10 ठाउँमा म त सबै केटा मान्छे बोलाउँथेँ, त्यो जुन जुन पैसा दिने मान्छे थियो नि सबै बोलाउँथेँ, बोलाइदिन्थेँ म त।
ठुलो बोल्न हो छोड्दै। उसले सक्यो खायो त हो, केटाहरूले दिन्छन् त उसले खाओस् न त, के भयो त, छोड्दैन खाओस्, केटाहरू नै त्यस्तो।
साथी भएर सम्झना उसकै पैसा खोज्ने अरे। सम्झाउन त मैले रुम सर भरतले देख्दैन, म कहिले काहीँ भेट्न आउँछु भन्दाखेरि हामी छुट्नै सक्दैनौँ तैँले भनेर हुन्छ, म प्रेग्नेन्ट छु भने मान्छे हो, प्रेग्नेन्टको भोइस पनि छ हामीसँग, के फुर्ती गरेको?
चसा छैन त अहिले त, पहिला त कुरा निस्केको थियो है साँच्ची। मैले यो कुरो त
रेकर्डै थियो त्यो, रेकर्डै छ म त्यो उसमा कुमारको त्यो खोइ कता गुगलमा राखेको, त्यस्तो त किन हाल्नु भनेर नहाल्दै, त्यस्तो त गर्नुहुन्न नि त भनेर पहिला त हाल्दै थिएँ त। मलाई 12,000 बिकी भएन त्यो प्रुफ ल्याएन भने त्यहाँ घाँटी उठेर कसलाई 12,000मा के गरेको रहेछु भन्ने कुरा त्यतिखेर म निकालिदिन्छु। नेपाल मात्र आऊँ न, भगवान् कसम सब रेकर्ड राखेको छु मैले, मलाई पनि थाहा छ। म त उनीहरूको त सब प्रुफ देखाइदिन्छु म त। हो नि
डबल ट्याप गर त गाइजहरू, तिमीहरू के हेरेर बसेको, डबल ट्याप गर विजेतीहरू रे। किन हेर्न आएको त भाइ तिमी छोरा मान्छे
त गतिले किन हेर्न आएको त? गतिले त गतिले आइमा हेर्नै आउँदैन त।
किन आएको त यहाँ, नआऊ न त भाइ, तिमीहरू जाऊ, तिमीहरू बस, तिमी छोरी मान्छे रहेछौ त निरु, जाऊ न त तिमी आफ्नो बाटो लाग, आफ्नो ठाउँमा जाऊ।
गति मासुको पैसा पठाइदिने अरे, तेरो बाउलाई पठाइदिनु मासुको पैसा कि तेरी आमालाई पठाइदिनु? तेरा बाउलाई पठाइदिनु कि तेरी आमालाई खाना पुगेन मासुको पैसा, तेरी आमालाई पठाइदिन्छु।
चुप
मेरै थियो मासु पसल, मैले काटो घिचाएको, कसलाई पठाइदिनु पर्यो मासुको पैसा, बुझिस्? मसँगै थियो मासुको पसल, ठुलो कुरा गर्छ।
ए राणीको छोरा त्यो भालु।
मासुको पैसा तेरो बाउलाई पठाइदिनु पर्यो कान्छी सिस्टर, तँलाई पठाइदिनु पर्यो। तेरो बाउले खाना पाएन हो, म पठाइदिन्छु बरु, अहिले हालिदिन्छु। कति रहेछ सोधेर आइज त कति रहेछ।
छ्या यिनीहरू के भयो,
त्यो नि गतिलो चाहिँ होइन,
यिनीहरू के साह्रो तेरो ऐरो खदेको कमेन्ट के साह्रो कुदाउ है बिग्रेको पतौरीहरू है तिमीहरू।
होइन
छे कमेन्ट नकुदाऊ त, कमेन्ट अफ गरिदिनु भिनाजु। यामा यसलाई
पर्दैन पर्दैन, केही भने छैन, छर्दैन, केही भने छैन, मैले नै हेरिरहेको छु कमेन्ट।
नबोल्नु कि नराम्रो हो यार तपाईँहरू।
बोलेका छैनन् यसले चाहिँ कहाँ नराम्रो देखिन्छ, त्यो उडाइदिइसकेका छन् नराम्रो।
ए उडा है,
राम्रोसँग बोल्नु हजुर, कुरा सुनेर धेरै बोल्नु हुँदैन अरे। होइन सुनेको होइन, अरूको कुरा सुनेको होइन क्या। अनि मलाई मात्र न के अरे आफू सत्य सावित्री, मेरो त आफ्नै भाउजू हो नि त, आफू सत्य सावित्री भएर अनि अर्काको नाबालक बच्चाहरूलाई एक वर्षदेखि अगाडि रुवाउँदै रुँदै भाइहरू बहिनीहरू रोडमा गएको त कहाँ बिर्सेको छु त मैले, बिर्सेको छैन नि त।
आफ्नै भाउजू हो नि त त्यो, अघि आउने त आफ्नै भाउजू हो।
त्यो पनि त्यो गरेर पनि मैले त्यो कुमारसँग बस्नलाई त्यो सम्बन्ध मैले गरेको होइन। त्यो पनि कारण छ, म त्यो कारण पनि खुलाउँला कुनै दिन। तपाईँहरूले अहिले मैले भनेको कुरा कसैले बिलिभ गर्दैन, म किन भन्ने अहिले, किन देखाउने, म गर्दिनँ नि। जुन दिन परि आउँछ, जुन दिन ठाउँमा लगेर देखाउनु पर्छ अनि म देखाइदिन्छु, त्यतिखेर पावर म त्यतिखेर गरिदिन्छु।
आफ्नो आफ्नो हुन्छ नि, हुन्छ नि, आफ्नो आफ्नो हुँदैन र जति जे गरे नि
गाइस डबल ट्याप गर्नुहोस् तपाईँहरू त हो नि।
आफ्नो भनेको घरको मूल हो हाम्रो त भाउजू त। सिस अनि
अहिले भाउजू फेरि भए भए माथि ल्याएर तानिदिनु हुन्थ्यो, सबैको छेउमा देखाइदिनु हुन्थ्यो।
छैनन् उता।
खाजा खान गएको छन् रे के खाजा खान, नत्र त मैले माथि तानिदिन्थेँ।
यो यस्तो के यो मुला चुतिया पब्लिक नि कस्ता मान्छे, चुतिया पब्लिकहरू कस्ता मान्छे। पहिला दाइ हो मेरो दाइ हो दाइ हो भनेर मेरो त्यो कहिले हुन सक्दैन भनेर भनेको थियो, पछि बाबा भनेर भिडियो मान्छेले हालिसकेपछि यो टिकटकका मान्छे नि गतिला त होइन। मिनाको पछि किन लाग्छ त भरत?
यो जोड्दै
अरे भरत पछि लागेकै, को पछि लागेको त हामीलाई थाहा छ, हामीलाई थाहा छ को पछि लाग्ने के गर्ने भन्ने कुरा त तपाईँहरूलाई थाहा छैन। हाम्रो घरको कुरा हामीलाई थाहा छ, मलाई थाहा छ।
पछि लगाइहाल्छ नि छोरी मान्छेले खुट्टा उचालिदिएपछि छोरा मान्छे पछि लाग्दैन त, जो पनि पछि लागिहाल्छ नि। छोरा मान्छे कामै पछि लाग्ने हो, जसले बाटोमा भेटेर मादल ठोक्न जाँदैन त ठोक्न गइहाल्छ नि। तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ?
त्यो दाइले किन नराम्रो भने त तँलाई?
दुई चार झापड लगाउनु त तपाईँको त्यो हामीले नै त्यो केटालाई
मलाई किन नराम्रो भने त? मलाई किन
दुई चार झापड ल खाते तँलाई तँ जतिखेर नि म भएर आउँछस् भनेर केस लगाइदिनु त छोरा मान्छे जाने त्यसमा क्षमतै हुँदैन। के कुरा गरेको यार तपाईँहरूले? आफूसँग त्यति खुबी चाहिँ हुनु पर्यो क्या, दम हुनु पर्यो। छोरी मान्छेले नै मन नदियो भने त छोरा मान्छे जबरजस्ती समाउनु कोही पनि जाँदैन कि। छोरी मान्छेसँग अटिक्स हुनुपर्छ,
पहिला नै बिहा थियो भने किन भनिनस् त भनेर भन्यो भने त भनिस् भने
त्यो त्यसको जसरी भिख मागेर खाएर खाएका छैनौँ हामीले। पालेको भए जाओस् न त, आएर पाल्नु नि छिटो मेरा छोरछोरी, म हिँड्थेँ नि।
आनन्दै हुन्थ्यो होइन?
अँ, आनन्दै हुन्थ्यो। होइन, सँगै लिएर आइज भनेको मान्दैन नि।
दम हुनु पर्यो नि। यत्रो गरेर त त्यसलाई त मेरो घरमा दिन्छु भने बाँचुन्जेल आमा बाँचुन्जेल म बाँचुन्जेल घरभित्र हुल्न दिन्छु भने त मुखमा थुक्दै हुन्छ। मेरो घरमा पाइला हाल्न दिन्छु भने त भाउजू बाँचुन्जेल हामी बाँचुन्जेल हेरौँ त ल।
मेरो त अब मेरो त जम्मा जम्मा अब 2 महिना पनि छैन म हिँड्ने। आमालाई ल्याएर भित्र्याएर हिँड्छु म।
मोज भइहाल्छ नि अर्कोलाई फेरि।
अनि होस् त, त्यसको मोज कति चाहिँ गर्ला र? त्यो त अब त्यो 50 वर्ष भयो, 60 वर्ष भएपछि
त्यो पनि हो, त्यो पनि हो।
भाउजू कुन देश जान लाग्यो र? बच्चालाई चाहिँ अलिकति
नजानु कहीँ पनि।
म अलि
भाइ
नभन्नु अहिले यहाँ नभन्नु, पर्सनलमा भन्नुहोस्, छोडिदिनुहोस् अहिले होस्।
म
भाइ बुइनाले मान्छन् त बिचरा, भाइ बुइना कहिले छोडे छैन।
अहिले नभन्नु नभन्नुहोस्, फेरि यहाँ त एउटा कुरा यहाँ पाउनु हुँदैन, ए लगेर फुक्न थाल्छन्।
कसको नाम लेखाएर यहाँ हामीले
होस् नभन्नु।
मानिहाल्छ नि।
भाउजूको कुरा त्यो त भाइ कहिले छोडे छैन बिचरा।
आमाले आमा सुमिसा त बस्छु भनिराखेकी थिए, सुमित त अलिकति मानेको छैनन्।
सुमी यस्तो सुमी साथ बस्छ मलाई थाहा छ, भाइ चाहिँ बस्दैन जस्तो लाग्छ मलाई। सुमी साथ
बस्छ, म भागेर त्यसलाई ल्यायो भने त म भागेर टाप हिँड्छु, रोडमै मरिदिन्छु भन्छ।
अब त चुप बस्नु नि। कसको कुरा नाम लिएको छ र यहाँनिर साथी? कसको नाम लेखा यहाँ हामीले? अलि हुने कुरा गरे मायालु भन्ने आइडी तेरो बाउको नाम लेखा यहाँ, हामीले नाम तोकेर बोले कुरा गर्नै नहुने हो। हाम्रो घर आइसी कुरा लाइभमा आएपछि त जातिलाई हेर्न मन लाग्छ, हेर, हेर्न मन लाग्दैन जान। हामीले अर्कै कुरा गरेर
दाई भाउजूको कुरा हो, उसको आफ्नै भाउजू हो देविकाको उहाँ कसै कुरा गरे छैन।
अर्कै राणी आइछन् मेनुका कुमार भन्ने।
अनि हिजो त बिजी मल अगाडि थिए अरे भन्ने भनिरहेको थिएँ त।
जानु भन दौडेर।
होइन, त्यहाँ बेलुका बेलुका लाइभमा देखिरहेको थिएँ, छोरालाई बाइक दियो अरे भनेर कमेन्ट आइरहेको थियो, मैले लाइभ हेरिरहेको थिएँ क्या।
दिइहाल्छ नि अर्काको
देविका।
कार किनिदिन्छु भन्छ, कारै किनिदिँदो रहेछ है।
कारवाला भएको मान्छे अर्काको दाइको बाइक के घोडा चढाएर हिँड्या त, म त चढाउनु नि। त्यसले जति नै फुर्ती जति नै जे लाए पनि जे नै गरे नि मेरो रगत भनेको मेरै रगत हो। त्यसले उचालेर मलाई गाली गरे नि, गलौज गरे नि, जे गरे नि, जे गरे नि।
खतरा डाइले गान्धी।
हामी बाँच्छौँ फचारिन्छौँ, त्यसलाई के मतलब भयो?
घरको फ्यामिली भनेको घरको जे भए पनि जे।
होइन होइन भाउजू, यस्तो बाजेर घरमा कुट्न लाउनु, तपाईँलाई कति कुट्नुहुन्छ त्यो नकुटे एउटा राम्रो भन्ने कुरा, नकुटेको भए राम्रो कुरा भन्ने है। छोरी मान्छेलाई हात लाउनु राम्रो हुँदैन, तपाईँलाई नकुटेको एउटा राम्रो कुरा।
त्यसलाई एक दिन म फेला पारेर म त्यसलाई कुटिहाल्छु नि, धुलो पिरो पारेर करङ भाँचेर हिँड्छु।
एकचोटि करङ भाँचिसक्यो नि,
त्यस्तो
मलाई कति दुखाएको छ त्यसै गरी दुखाएर करङ भाँचेर हिँड्छु।
करङ भाँचिसक्यो त कति भाँच्ने फेरि? एकचोटि त भाँचिसक्यो त।
एकचोटि त
एकचोटि त दह्रो भाँच्यो हो, एक घन्टासम्म भाँच्यो होला
छ्या त्यस्तो बेजे
रोडमै।
ल ल।
रोड होइन के यस्तो के गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छन् जसको नि हुन्छ ल भएन मान्यौँ, तर कुरा लाएर डङ डङ आएर कुटाउने कुट्ने त्यो होइन नि त। कसको हुँदैन ल दुइटा भयो ल मान्यौँ ल उसको ठाउँमा ल नसिउ गरौँ हामीलाई मतलब भएन, तर घरको बुढीलाई आएर कुट्ने डङ डङ कुट्न लाउने त्यो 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 तरिका हुन्छ। तेरो सुहानीले यस्तो बानी, तेरो सुहानीले यस्तो बानी भन्थ्यो त्यो पहिला एक वर्षसम्म। तेरो सुहानीले सुत्ने दिए, सुते कि सुतिन, कस्तो लुगामा सुते, आफ्नो पैसा सुतेछ त्यही पनि ठुला।
राम्रा।